प्रस्तुत छ चैत्र महिनाको 17 गते आइतबारदेखि 23 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि चैत्र महिनाको 17 गते आइतबारदेखि 23 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। चैत्र महिनाको 17 गते आइतबारको दिनमा वत्सर आरम्भ, तेल लगाउने र निमको पात खाने, भद्रकाली पीठमा लिङ्गोपातन र त्यस्तै ज्योतिष दिवस, धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 6:44 जाँदा। 18 गते सोमबारको दिनमा मत्स्य जयन्ती र मत्स्य नारायण मेला समेत रहेको छ। 19 गते मङ्गलबारको दिनमा भद्रा बेलुका 8:44 प्रारम्भ हुन्छ र गौरी व्रत समेत रहेको छ। 20 गते बुधबारको दिनमा भद्रा बिहान 7:35 रहनेछ। 22 गते शुक्रबारको दिनमा भद्रा रात्रि 1:52 प्रारम्भ हुनेछ। 23 गते शनिबारको दिनमा भद्रा दिउँसो 1:11 रहनेछ। अष्टमी व्रत, गोरखकाली पूजा, चैत्राष्टमी, चैते दशैं, भवानीको उत्पत्ति, श्री श्वेत मत्स्येन्द्रनाथ रथयात्रा र अशोकको पाउला खाने दिन समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। चैत्र महिनाको 17 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 18 गते सोमबारको दिनमा उत्तरको दिशा शुभ रहेको छ। 19 गते मङ्गलबारको दिनमा पूर्वको दिशा शुभ रहेको छ। 20 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 21 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 22 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 23 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 6:44 मीन राशिमा रहनेछ। आइतबार बेलुका 6:44 पछाडि मङ्गलबार बेलुका 9:01 मेष राशिमा रहनेछ। मङ्गलबार बेलुका 9:01 पछाडि बिहिबार बेलुका 11:55 वृष राशिमा रहनेछ भने बिहिबार बेलुका 11:55 पछाडि मिथुन राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 22 गते शुक्रबार दिउँसो 3:26 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईले अरू व्यक्तिको लहै लहै उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले त्यसलाई नियन्त्रण गर्नुहोला। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। बेकाममा समय बर्बाद हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सङ्केत छ। त्यसकारणले योजनाबद्ध रूपमा पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूमा लाग्न आवश्यक देखिन्छ। यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता नगरी नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन् भने नयाँ काम कार्यको आरम्भ समेत गर्न पाइनेछ। त्यस्तै यो अवधिमा विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ।
विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। सामाजिक काम कार्यबाट समेत तपाईलाई जस मिल्नेछ। नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग यो बेलामा मिलेको छ। विपरीत लिङ्गीको सहयोगबाट गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। जे होस्, समय शुभ छ। कुनै पनि नवीन खाले काम कार्यको जिम्मेवारी तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुन्छ भन्ने संकेत देखिन्छ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट गरेका काम कार्यहरूले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिनेछन्। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। त्यस्तै दूरदर्शी सोचाइ रहनेछ। देश देशान्तरसम्म तपाईले आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। समय समग्रतामा शुभ र नयाँ नयाँ सम्भावना बोकेर आएको समय छ। तर द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसलाई त्यागेर जागरुकताका साथ पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। साथीसँगी इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध अति घनिष्ठ बन्नेछ। अनि तपाईले साझेदारी क्रियाकलापलाई यो बेलामा अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। कृषि, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। तपाईको कामको चौतर्फी तारिफ हुनेछ। विशेष गरेर अध्ययन अध्यापन क्षेत्रमा समेत उन्नतिकारक समय रहेको हुनाले यो बेलामा ती खाले क्रियाकलापहरूमा अलि बढी जोड दिनु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाई मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:34 सम्मको अवधि मिश्रित फलदायी समय रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक ऊर्जा मिल्नेछ भने शुक्रबार बिहान 8:34 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
चौरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक उन्नति प्रगतिको संकेत देखिएको छ। तपाईले यो बेलामा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने माया प्रेमको प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने सफल बन्न सक्दछ। आर्थिक पक्षमा विशेष उन्नतिकारक समय देखियो अनि त्यस्तै खुसीको खबर समेत सुन्न पाइनेछ। तपाईले गर्नुभएको श्रमको स्याबासी प्राप्त हुँदा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। काम गर्ने माहौल बन्नेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा निस्कन समेत आवश्यक देखिन्छ। महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा भुलिन्छ कि भन्ने सम्भावना देखिन्छ, त्यसतर्फ समेत ध्यान दिनुहोला। अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, आफ्नै व्यक्ति हो के रे भनेर आफ्नो गोपनीयता भङ्ग पनि नगर्नुहोला। यो बेलामा पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश त्यति उपयुक्त देखिँदैन। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री यश प्राप्तिको योग देखिएको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्ने सङ्केत समेत देखिन्छ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरूलाई सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न समेत सक्नुहुनेछ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिने अवसर जुट्नेछ। तपाईको कदममा अन्य समयमा विरोध गर्ने व्यक्तिहरूले समेत साथ समर्थनमा आउँदा अझ अगाडि बढ्नको लागि समेत सहजताको अनुभव हुनेछ। काम गर्ने माहौल बन्नेछ। महत्त्वपूर्ण काम कार्यको आरम्भले तपाईलाई उत्साह पनि जागृत हुनेछ। विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ भने मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइने सङ्केत यो अवधिमा देखिएको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 8:34 पछाडिको समयमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी यो बेलामा विशेष गरेर तपाईले धन सञ्चय गर्ने माहौल पनि बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। तपाईलाई टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। धेरै नयाँ सम्भावना बोकेर आएको समय रहेको छ। तर द्वितीय चन्द्रमा ग्रहले शारीरिक आलस्यता र काम साँच्ने बानीले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसकारणले तपाईँ आफू नै जागरुक रहन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ दिन रहेको छ। सोमबारदेखि मङ्गलबारसम्मको अवधि तपाईको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:34 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार पूर्वाह्न 8:34 पछाडिको समय मिश्रित फलदायी समय रहनेछ। यही अनुरूप नवीन कार्यतालिका रचेर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ काम कार्यको जिम्मेवारी समेत मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले गति लिनेछन्। विशिष्ट काम कार्यमा तपाईले नेतृत्व गर्ने अवसर जुट्नेछ। नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र समेत बन्न सक्नुहुनेछ। तपाईलाई नयाँ नयाँ खबर सुन्न पाउनुहुनेछ, जसका कारणले मन प्रफुल्लित पनि बन्नेछ भने कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिएको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने मन मिल्ने व्यक्तिसँगको नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। त्यस्तै गरी यो बेला भनेको तपाईलाई काम गरेर देखाउने खाले बेला रहेको छ। त्यसकारणले पाएका काम कार्यहरूलाई जिम्मेवारी लिनु, ग्रहण गर्नु, अगाडि बढ्नु उचित हुन्छ। तपाईलाई दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने त्यो खाले अवसर तपाईलाई मिल्ने खाले सङ्केत यो बेलामा देखिएको छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख परिश्रम गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ।
स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु राम्रो हुन्छ। हतार नगर्नुहोला। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो बेलामा उचित देखिँदैन। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईँको लागि उचित हुन्छ। शुक्रबार पूर्वाह्न 8:34 पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह हुनेछ, जसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। तपाईँलाई विशेष काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले समेत गति लिनेछन्, अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ भने विपरीत लिङ्गीको समेत साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। यो बेलामा तपाईँलाई जताबाट पनि खुसीको खबर सुन्न पाइने, मनमा उमङ्ग छाउने, मनमा शान्ति एवं शरीरमा कान्ति छाउने काले समय रहेको छ। सृजनशीलता र क्रियाशीलतामा बढोत्तरी भएर जानेछ। काम गर्ने माहौल बन्नेछ। तपाईँले पाएका क्रियाकलाप अवसरलाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। विशिष्ट व्यक्तिको सहकार्य गर्ने अवसर जुट्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। तपाईँ आफू नै जागरुक बन्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। नवीन लगानी सम्झौता उपयुक्त मानिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:34 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला र शुक्रबार पूर्वाह्न 8:34 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ नेतृत्व गरेर अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाएर त्यसको नेतृत्व गर्ने अवसर समेत जुट्नेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जाने खाले यो अवधि मान्न सकिन्छ। ती खाले क्रियाकलापहरूमा तपाईँको कदम अगाडि बढाउँदा सफल बन्न सक्नुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। गरेका काम कार्यहरूबाट तपाईँलाई सफलता मिल्नेछ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिँदाखेरिमा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउनको लागि समेत सहजताको अनुभव हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुभएको थियो, भइरहेको छैन भने तपाईँले प्रयास पहल गर्दा त्यो परिवर्तन ल्याउन सकिने सङ्केत समेत देखिन्छ। तपाईँ आफू नै अलि बढी अग्रसर भएर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ।
प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने मन मिल्ने व्यक्तिसँगको नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। वाहन सुख पाइने खाले यो अवधि मान्न सकिन्छ। उत्साह उमङ्ग बढेर जानेछ भने व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। विशेष गरेर तपाईले व्यावसायिक क्षेत्रमा नवीन कदम चाल्दै हुनुहुन्छ अथवा आफ्नो दायरालाई अझ फराकिलो बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने प्रयास पहल जारी राख्नुहोला। त्यो खाले काम कार्य सफल बन्ने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ। जब खर्च भावमा चन्द्रमा ग्रह पुग्छ द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि के कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईले यो अवधिमा पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विशेष गरेर तपाईले आफ्नो स्वास्थ्यलाई ध्यान दिन नसक्दा स्वास्थ्य कमजोर बन्ने र स्वास्थ्यकै कारणले गर्दै गरेका काम कार्य पनि छाड्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्ने सङ्केत देखिन्छ। मान्यजनसँगको सम्बन्धलाई समेत यसले केही उतार चढाव ल्याउन सक्दछ। तपाईँ आफू कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजहरू यो अवधिमा नगर्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:34 सम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष फड्को मार्न सकिने खाले समय रहेको छ भने शुक्रबार बिहान 8:34 पछाडिको समय तपाईको लागि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई केही नकारात्मक फल मिल्न सक्दछ। धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईले विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। कार्यक्षेत्रमा धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा मात्र चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। आफ्ना धनमाल सरसामान के हराउने वा चोरी हुने सम्भावना देखिन्छ। यी सम्पूर्ण कुराहरूमा सजग रहेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउन सक्दा धेरै व्यक्तिको प्रशंसाको पात्र समेत बन्न सकिनेछ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढ्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय पनि मान्न सकिन्छ। तपाईलाई धेरै सम्भावना, धेरै अवसर प्राप्तिको योग यो अवधिमा देखिएको छ। तर तपाईले काम साच्ने बानीले भोलि गर्छु भनेर तपाई रोकिनाले पाएको मौका पनि गुम्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले जागरुक भएर आफ्नो कार्यक्षेत्रमा काम कार्यमा लाग्न आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा तपाईका रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ।
त्यस्तै गरी मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र समेत बन्न सक्नुहुनेछ। तपाईले चालेका कदममा विशिष्ट व्यक्ति, मान्यजनले साथ समर्थन दिनेछन्। व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। जे होस्, तपाईको कामले चौतर्फी तारिफ र उन्नति प्रगतिको संकेत देखिन्छ। यो अवधिमा नयाँ काम कार्यको आरम्भ, नयाँ सम्झौता, नयाँ काम कार्यको जिम्मेवारी समेत अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यसअनुरूपको सकारात्मक परिणाम हात लाग्ने संकेत देखिन्छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो सरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। बन्द व्यापारबाट मनज्ञ नाफा मिल्नेछ र अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। त्यस्तै गरी तपाईलाई यो अवधिमा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्ने अनि कामको सिलसिलामा यात्रामा निस्कन पाइने, प्रेमी प्रेमिका बीचको सम्बन्ध समेत प्रगाढ बन्ने संकेत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। विशिष्ट काम कार्यमा अतिथिको सत्कार समेत पाइने संकेत देखिन्छ। आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो अवधि विशेष शुभकारक रहेको छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहनेछ। नयाँ नयाँ जिम्मेवारीहरू क्रमशः प्राप्त हुँदै जाने संकेत देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:34 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। शुक्रबार पूर्वाह्न 8:34 पछाडिको समयमा आर्थिक पक्षमा विशेष लाभकारी समय रहने देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा साताको पहिलो दिन आइतबारको दिनमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। विशिष्ट व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। तपाईलाई आकस्मिक धनलाभको संकेत समेत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। आर्थिक क्षेत्र विशेष मजबुत रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। त्यस्तै नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र समेत तपाईँ बन्न पाउनुहुने संकेत देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तपाईलाई धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनसँग सामान्य कुरामा पनि विवाद बढ्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो अवधिमा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ र स्वास्थ्यमा पनि केही गडबडी आउन सक्दछ। तपाईले यो बेलामा आफ्नो कार्यतालिका बनाएर खानपानको तालमेल मिलाउनुहोला। सँगसँगै विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन् अनि आफ्नो धन रकम सरसामान हराउने, चोरी हुने सम्भावना पनि देखिन्छ। त्यसको सुरक्षामा पनि लाग्नुहोला। कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जाने खाले समय पनि रहेको छ। तपाईलाई यो बेलामा कल्याणकारी खाले क्रियाकलापमा समेत समय व्यतीत गर्न पाउँदा मन आनन्दित रहनेछ अनि पिता, मान्यजन, गुरुजनको साथ समर्थन समेत विशेष रूपमा मिल्ने संकेत देखिन्छ। विद्यार्थी वर्गका लागि समेत राम्रो समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ भने सिकेका कुराहरू चिरस्थायी रहनेछन्। त्यसबाट दीर्घकालीन रूपमा तपाईँले उपयोग गर्न पनि पाउनुहुनेछ। उमङ्ग छाउनेछ। सद्बुद्धि प्राप्तिको योग समेत रहेको समय रहेको छ। तपाईँले पाएका मौकालाई ग्रहण गर्नु नै राम्रो हुन्छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। शुक्रबार बिहान 8:34 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएर रहेका कामकार्यहरूले एकाएक गति लिनेछन् भने नयाँ नयाँ जिम्मेवारी समेत तपाईँलाई बढेर जाने सङ्केत देखिन्छ। त्यस्तै कार्यक्षेत्रमा के अदल बदल चाहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। त्यस्तै विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठूला व्यक्तिसँग मित्रता गाँसिँदा लामो समयदेखि अल्झिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन समेत मद्दत पुग्नेछ। काम गर्ने माहौल बन्नेछ। तपाईँका समर्थकहरू एकाएक बढेर जाने सङ्केत समेत यो अवधिमा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। आफू नै जागरुक बन्न आवश्यक देखिन्छ भने शुक्रबार बिहान 8:34 पछाडिको समय कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विशेष गरेर प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपरीत व्यक्तिहरू अथवा तपाईँका विपक्षीहरूलाई कमजोर तुल्याएर आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। लामो समयदेखि कोही व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सकिरहनु भएको छैन भने यो अवधिमा प्रयास पहल गर्दा उठाउन सकिने सङ्केत समेत देखिन्छ। तर धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने विचार पुर्याउनुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा थालेका कामकार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। आकर्षण शक्ति बढ्नेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र समेत बन्न सकिने सङ्केत देखिन्छ। त्यस्तै कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हल हुनेछन् भने नयाँ काम कार्यको आरम्भ समेत गर्न पाइनेछ। तपाईँलाई नयाँ काम कार्य थाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने खाले अवधि रहेको छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि भने तपाईँको लागि के कमजोर रहन सक्दछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा विश्वास गरेका व्यक्तिहरूले नै विश्वासघात गर्न सक्दछन्। गोपनीयतामा विशेष ध्यान पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लहै लहै उक्साटमा लागेर नयाँ लगानी, नयाँ सम्झौता गर्दा त्यसले क्षणिक भरमा नै तपाईँलाई घाटा दिने भएको हुनाले यो अवधिमा नयाँ काम कार्यको आरम्भ टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश नगर्नु नै उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। त्यस्तै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ भने तपाईले गरेका क्रियाकलापहरूमा अन्य व्यक्तिहरूको साथ समर्थन विशेष रूपमा मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूका लागि विशेष शुभकारक समय रहेको छ। यो बेलामा नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। जे होस्, तपाईले लिएका जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अगाडि बढ्न सकिने खाले यो अवधि रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार बिहान 8:34 पछाडिको समय मिश्रित फलदायी छ। तपाईलाई धेरै सम्भावना छ, आफ्नै कारणले पछि परिन्छ कि भन्ने सम्भावना हो। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा साताको पहिलो दिन आइतबारको दिनमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ। तपाईले लामो समयदेखि नजानेका नसिकेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सकिने खाले समय रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ भने परिवारजनसँग बसेर रमाइलो पल बिताउन समेत पाउनुहुनेछ। जे होस् समय तपाईको लागि उपयोगी बन्न सक्दछ। आफू जागरुक बनेर अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईले गरेको दुःख परिश्रमको प्रतिफल सकारात्मक आउनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। खोजमूलक अध्ययन अध्यापन क्षेत्र बन्नेछ। त्यस्तै गरी तपाईलाई यो बेलामा लामो समयदेखि रोकिएर रहेका वित्तीय काम कारोबारलाई अगाडि बढाउने माहौल पनि बन्नेछ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। सँगसँगै तपाईका विपक्षीहरू कमजोर भइदिँदा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सहजताको अनुभव हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहले कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत प्रगाढ बन्नेछ। त्यस्तै तपाईले यो अवधिमा नेतृत्वगण, हाकिमवर्ग, आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सहयोग लिएर महत्त्वपूर्ण तपाईले निर्णय गराउन पनि सक्नुहुनेछ भने तपाईलाई नयाँ नयाँ काम कार्यको अवसर समेत प्राप्त हुने सङ्केत देखिन्छ। समय एकदमै शुभ रहेको छ। यो बेलामा नयाँ काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता अत्यन्तै शुभ मानिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ।
साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ। जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। यो बेलामा आफूले विशेष गरेर बोलीमा विचार पुर्याउनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। कुनै पनि खाले विवाद क्रियाकलापहरू भइहाले भने पनि विवादभन्दा मेलमिलापद्वारा अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन्। त्यसकारणले अरूको भरमा आफ्नो काम कार्यहरू नसुम्पन्नुहोला। अनि हचुवाको भरमा निर्णय गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले सोचेर विचार गरेर मात्र लगानी गर्नुहोला। विशेष गरेर यो अवधि लगानीका लागि त्यति उपयोगी मान्न पनि सकिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगतिकारक समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार बिहान 8:34 पछाडिको समय कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा विचार पुर्याउनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा तपाईले बन्दै गरेका काम कार्यहरूलाई पनि बिगार हुन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। विशेष गरेर यो बेलामा आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अनि सामान्य बोलीले नै विवाद निम्त्याउने भएको हुनाले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको साथ सहयोग लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नु केही हदसम्म शुभकारक बन्न सक्दछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो बेलामा सिकेका कुराहरूलाई चिरस्थायी बनाउन सक्नुहुनेछ। पछिसम्म तपाईले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, स्मरणमा रहनेछ। पारिवारिक सम्बन्ध प्रगाढ बन्नेछ भने परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ, मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। अनि तपाईले गरेका थालेका काम कार्यहरूमा अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम कष्ट गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। श्रम मार्गबाट मनज्ञ तपाईलाई सफलता मिल्नेछ। त्यस्तै गरी सामाजिक उत्तरदायित्व समेत बढेर जानेछ। आर्थिक काम कार्यमा तपाई आज अब्बल ठहरिनुहुनेछ। त्यस्तै व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग प्राप्त हुनेछ।
आकर्षण शक्ति बढेर जानेछ। व्यावसायिक कामकाजको सिलसिलामा यात्रामा निस्कन पनि पाइनेछ। यो बेला पनि विशेष शुभकारक रहेको छ। विपरीत लिङ्गीको साथ सहयोगबाट थालेका कामकार्यहरूले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिनेछन्। त्यस्तै पति पत्नी बीच, प्रेम प्रेमिका बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र नयाँ सम्बन्ध स्थापित गर्न सकिने खाले समय पनि रहेको छ। तपाईलाई यो बेला टाढाबाट खुसीको खबर सुन्न पाइने, व्यवसाय फस्टाउने, काम कार्य थाल्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले कुनै पनि खाले नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँ विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि तपाईँले स्वास्थ्यको ख्याल गर्नुभयो भने आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ भने शुक्रबार बिहान 8:34 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। त्यस्तै गरी यो बेलामा तपाईँका दाजुभाइ साथीसङ्गीको साथ सहयोग भरपुर रूपमा प्राप्त हुने खाले समय पनि रहेको छ। काम गरेर देखाउन सकिनेछ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। तपाईँलाई सृजनशीलता र क्रियाशीलतामा विशेष अब्बल रहने खाले समय पनि रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत छ। तपाईँले त्यसकारणले यो बेलामा बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लय लय उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ गर्दा त्यसले पछि गएर तपाईँलाई घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा ठुलो लगानी त्यति उपयुक्त देखिँदैन। काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। आफ्नो स्वास्थ्यको विचार पुर्याउनुहोला। मान्यजन नेतृत्ववर्गसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्न गर्नुहोला। कुनै पनि खाले विवाद क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ भने तपाईँलाई अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर, साथ सहयोग लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल मिल्नेछ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। आफ्नो नाम स्थापित गर्न सकिनेछ। सँगसँगै परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। पारिवारिक माहौल मिल्नेछ र यो बेलामा मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, काम गर्ने माहौल बन्नेछ। सकारात्मक र सद्बुद्धि प्राप्तिको योग समेत रहेको छ भने सद्विचारका उदय हुने र सद्व्यक्तिसँग सङ्गत समेत बन्नेछ। शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरे बमोजिम तपाईँलाई सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रतिस्पर्धाद्वारा अझ निखारेर अगाडि बढ्न सकिनेछ। व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। तन मन धन वचनद्वारा आफ्ना काम कार्यलाई सिद्ध गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ।
विशेष गरेर सामाजिक उत्तरदायित्व बन्नेछ अनि व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। तपाईलाई यो समय अत्यधिक शुभ छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु तपाईको लागि उपलब्धि बन्न सक्दछ। तर यदि हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रह छ, कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने विचार पुर्याउनुहोला। समग्रतामा हेर्दा तपाईँ मकर राशि नियोजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभ छ। सोमबार र मङ्गलबार दुई दिन कमजोर छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि शुभ रहेको छ भने शुक्रबार बिहान 8:34 पछाडिको समयमा आर्थिक दृष्टिले शुभ रहे तापनि स्वास्थ्यको ख्याल गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नवीन चिज नवीन टेक्निक आरम्भ गर्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सकिनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विशेष गरेर तपाईले यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट कुनै पनि नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जाने, साथीसँगै इष्टमित्र बन्धु बान्धवसँगको सम्बन्ध समेत घनिष्ठ भएर जाने खाले यो अवधि मान्न सकिन्छ। कुनै पनि खाले नयाँ जिम्मेवारीहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तपाईलाई दीर्घकालीन रूपमा लाभ मिल्ने खाले काम कार्यहरू तपाईलाई जिम्मेवारी मिल्ने यो अवधि मान्न सकिन्छ। सँगसँगै तपाईलाई टाढिएका आफन्तजनहरू नजिक हुने, अल्छीपना भएर जति पनि कुराहरू छुटेका थिए त्यसलाई तपाईले अझ अगाडि समग्र रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। जागरुक बन्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। आत्मबल आत्मविश्वासमा अझ बढी तपाईले सुदृढ भएर अगाडि बढ्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लहै लहै उक्साटमा लाग्दा बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। त्यसकारणले अरूको लहै लहै उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता त्यति उपयुक्त देखिँदैन। सँगसँगै तपाईँले यो बेलामा अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह साथ सपोर्ट लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ फल मिल्न सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 8:34 पछाडिको समयमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ, बौद्धिक चिन्तन भएर जानेछ र यो बेलामा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले लामो समयदेखि नजानेका नबुझेका प्रयास गर्दा पनि नछिचोलिएका कुराहरूलाई बुझेर अगाडि बढ्ने खाले अवधि रहेको छ। व्यवहारमा उतार्न सक्नुहुनेछ, बौद्धिक चिन्तन हुने खाले समय रहेको छ। पारिवारिक माहौल मिल्नेछ भने मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने खाले यो अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि नियोजनका लागि यो सातामा आइतबारको दिन सामान्यतया धेरै सम्भावना भएको समय छ, तर तपाईँको अल्छीपनाले काम कार्य फुत्कन्छन् कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक भएर अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको जिम्मेवारी ग्रहण गर्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि केही कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने शुक्रबार बिहान 8:34 पछाडिको समय सामान्य नै मान्नुपर्दछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको योग बनेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिहरूको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोग प्राप्त हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। अघिल्ला दिनहरूमा रोकिएका कामकार्यहरूलाई यो अवधिमा प्रयास पहल गर्दा सरलतापूर्वक अगाडि बढाउन समेत सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा तपाईलाई मन जागृत हुनेछ भने यो बेलामा थालेका कामकार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नयाँ नयाँ सम्भावना बोकेर आएको समय रहेको छ। त्यसकारणले यो बेलामा कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने तपाईले पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वितीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। तपाईलाई धन सम्पत्ति जोड्ने खाले समय रहेको छ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोग सल्लाहद्वारा गरेका काम कार्यहरूले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिनेछन्। बोलीको विकास हुनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आर्थिक सङ्कलन गर्ने खाले यो दिन, यो अवधि मान्न सकिन्छ। विशेष गरेर आर्थिक लेनदेनको कारोबारबाट तपाईलाई सन्तुष्टि मिल्नेछ। लामो समयदेखि रोकिरहेका वित्तीय काम कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। सम्भावना धेरै देखिन्छ, तर तपाईँ आफ्नै कारणले काम साँच्नाले, पछि गर्छु भन्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा परिश्रम र प्रसिद्धि दुवै कमाउने खाले समय रहेको छ। कामको तपाईको राम्रो मूल्याङ्कन मिल्नेछ। व्यावसायिक काम कार्य फस्टाउनेछ भने कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन समेत सकिनेछ। तपाईलाई विशेष गरेर यो बेलामा साथीसँगी र पार्टनरसिपमा दाजुभाइ ती बीचमा केही पनि खाले क्रियाकलाप अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ र अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। तपाईले काम गरेर देखाउने समय छ। धेरै सम्भावना, धेरै अवसर प्राप्त हुन्छ। आफू नै जागरुक बनेर अगाडि बढ्नुहोला। शुक्रबार बिहान 8:34 पछाडिको समय भने तपाईको लागि केही कमजोर रहनेछ। तपाईको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला।
कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास प्रयत्न गर्नुहोला। अत्यावश्यक बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश नगर्नु उपयुक्त हुन्छ। अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर, साथ सहयोग लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। होइन भने यो समयमा नयाँ काम कार्यको आरम्भ, नयाँ लगानी नगर्नु नै उपयुक्त हुन्छ। साथै तपाईँ वैदेशिक काम कार्यको सिलसिलामा विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने विशेष शुभ प्राप्ति समय छ, नयाँ जिम्मेवारी प्राप्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय छ। नयाँ काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर अगाडि बढ्दा पछिसम्म लाभ उठाउन सकिनेछ। बुधबारदेखि शुक्रबार बिहान 8:34 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार बिहान 8:34 पछाडिको समय भने कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।